खाना पाक्यो साथीहरू। आज 3 जना छन् रोपारहरू। श्रीमती शिवकुमारी राईलाई अलिक सन्चो छैन अरे, राति पनि घाँटी दुख्यो अरे, अलि धपेडी भएको छ, खानपिनमा टुङ्ग छैन। यसै छोरी मान्छेहरू 90% जति चाहिँ खाना आफूलाई खाना पनि लोभ गर्ने हुन्छन् अनि नखाने। ल जन आयो अरे खेतमा, म चाहिँ तिनीहरूलाई बिउ पनि लग्छु र एकछिन हेरेर पनि आउँछु यहाँ। अब बिरामी भए पनि खानापिना पकाउनै पर्यो। यहाँ आफ्नै बारीमा फलेको घिरौँला र आलु। खै हो घिरौँला
आफ्नै फलेको दालमा, आफ्नै बारीमा फलेको दाल।
फलेको मुसुरीको दाल, घिरौँला हेर्नु त साथीहरू, क्या गजबको फलेको छ।
सुसेर लिइहाल्छ।
ल घिरौँला। अब बिउ एक बोरा लिएर तल जाने हो। ल साथीहरू, दोस्रो धान दिवस आज असार 2 गते, 3-4 कट्ठाको गरा होला यो। आज रोपाइ हुँदैछ साथीहरू। हिजो अस्ति बाँझो मारियो, हिजो बाँझो अनि मधेसको भाषामा गजार भन्छ। अनि हिजो चाहिँ कादो गरेको, कादो भनेको चाहिँ रोप्ने जोताइलाई चाहिँ कादो भनिन्छ साथीहरू। ल यस्तो छ, पल्लो गरा चाहिँ हरियो भइसक्यो। त्यो चाहिँ मैले 22-23 गते नै रोपेको। यसपालि रोपेको केरा। दुई गोडे दही खाइछ कि नै खाइछ? एक गोडे दही हो नै खाइछ? हाँ? ल राम्रै छ, नुन भात खाऊ। पुग्छ बिउले? अस्तिको रोपो चाहिँ यहाँ हरियो भइसक्यो साथीहरू, हरियो। ल माछा पालन यस्तो छ है साथीहरू। यहाँ नयाँ अस्ति मैले भनेको नयाँ बोरिङ दुईको धसाको 3 मोटर राखेको दुई पानीको डड्डा फ्याँकिरहेछ। अब यो एक गरा अनि यता माथिल्लोपट्टि छ एक गरा, दुई गरा यहाँ बाँकी। अनि चाहिँ तलको खेतमा झर्ने हो, तल्लो खेतमा। ताइवानी अम्बा यहाँ फुल्दैछ। ए गिँदेरी घाँस बिरुवा हुर्किँदैछ यहाँ। यसलाई भरे बेलुका लगाउने पानी। घिरौँला साथीहरू। ल द्वार खोला यहाँ छ। ल यस्तै छ है साथीहरू खेतीपाती। हेलो अनि नमस्ते।
हेलो, भोला शिव मुकबाङ भिडियोमा हजुरहरूलाई स्वागत छ। हजुरहरू सन्चै हुनुहुन्छ होला, हामी पनि सन्चै छौँ भन्दा पनि मलाई अलिक बिसन्चो छ मलाई यो मासुहरू यस्तो यस्तो दुखेर। अनि बिहान त यो सबै भत भत पोलिरहेको थियो। अघि त्यो जडीबुटी दबाई खाएँ,
दग्दी हो।
त्यो जडीबुटी दबाई खाएपछि अलिक सन्चो भएको थियो, घाँटी पनि दुख्नु कम भएको थियो। फेरि अघि अलिक चिसो चिसो त्यो स्याउ खाएको फेरि दुख्नु थालिरहेछ दबाई खाँदा। भन्दै आजको खानामा चाहिँ हाम्रो फर्सीको मुन्टा भात, मुसुरीको दाल, अनि कुखुराको मासु, अनि पानी। उहाँलाई चाहिँ मुसुरी के अरे उसिना भात, मलाई चाहिँ अलुवा। ल भन्नुहोस्।
Welcome back to our channel. हाम्रो च्यानलमा यहाँहरू सम्पूर्णलाई स्वागत छ। साथीहरू, आराम कुशलको कुरा भइसक्यो, यता गरिसक्यौँ है। अब हामी खेत रोप्दैछौँ साथीहरू। आज पनि एक गरा 4 कट्ठा झन्डै झन्डै समथिङ होला लगभग खेत रोपाइँ गर्दैछौँ। खेत रोप्दैछन् जनहरू। हामी पनि सदा उतै खाइन्थ्यो खाना, आज थोरै छन् जनहरू पनि, अनि यिनलाई पनि अलिक सन्चो छैन, अनि यतै खाएर
लिएर जानुहुन्छ।
म लिएर जान्छु, यिनी आराम गर्छन्। किनभने अस्ति धपेडी भयो एक दिन कसेर, अनि त्यहाँदेखि खानपिनमा अलि राम्रो तालमेल मिलेको छैन साथीहरू है। अब म चाहिँ खाना लोभ गर्दिनँ, म काँचो कचिलो घ्याउ म्याउ जे भए पनि म जतिखेर भए पनि म कर्याउ कर्याउ खाइहाल्छु, अनि त्यसमाथि यिनले पनि दिइहाल्छन्। म आफै पनि स्वयं आफै पनि खान्छु, किनेर पनि खान्छु, घरमा भएको पनि खोजी मिली म बेलैमा खाइहाल्छु। आठो पाँचो कहिलेकाहीँ अकाल झुकल मात्रै हो नखाने भनेको, नभए खाइहाल्छु। किनभने खानुपर्छ भन्ने आफूलाई थाहा छ, नखाइकन सकिँदैन भन्ने थाहा छ। त्यसैले जतिसुकै हतार भए पनि खाने हो। खाएपछि ज्यानलाई चाहिने इन्धन लोड गरेपछि मात्रै ज्यान चल्छ, गाडी चल्छ। त्यसैले साथीहरू, तपाईँहरू पनि यिनले जस्तै गर्नुहुन्छ भने त्यसो नगर्नु होला, बेलामा खानुहोस्। खाएकोमा धेरै कुरा गर्नु हुँदैन, यस्तो बाहेक र यस्तो बाहेक है खानुपर्छ भन्दै हामी सबैलाई भगवान पशुपतिनाथ र सुम्निमा पारुवाले रक्षा गरून्।
हाम्रो पनि सद्बुद्धि पलाओस्, सद्विचार पलाओस् र सकारात्मक सोच होस् भन्ने कामनाको साथ हामी खाना खाने आज्ञा अनुमति चाह्यौँ है त।
मुसुरीको दाल र भात खाने।
हिजो त एकै ठाउँमा होइन रहेछ नि त भोज, उनीहरूको फाल्टो फाल्टो घर घरमा आफ्नो आफ्नो घर घरमा पो रहेछ त, त्यसरी खानु पर्दो रहेछ
आफ्नो आफ्नो घरमा त खाएको त अस्तिदेखि नै त्यस्तै त गरेको अनि मनोज घरमा डम्बर डम्बर
हो र। मनोजको चाहिँ पाहुना अलिक बढी छ अरे, डम्बरेको चाहिँ छैन अरे पाहुना त्यति।
डम्बरेको ससुरालीहरू गाउँले पनि मनोजकैमा गएर सक्यो। बुढी मान्छे 300 माने मदौरो हुनु पऱ्यो नि साथीहरू।
उसको 7 किलो अरे, उसको 30 केजी अरे।
माछा 100 किलो भन्दै गफ लाउने रहेछ
कसले?
दसैँको बुढी।
अनि 1 किलो आधी किलो ल्याउने 30 केजी भएपछि अनि थोरै भयो त।
कुखुरामा अलिक कम भएको नि
रोपी पनि पो सक्न आँट्यो कि जस्तो लाग्छ मलाई,
होला नि, चार करा छैन होला, 3 करा जस्तो
होइन? त्यत्रो चारपाटे बसेको ठाउँ त कहाँ। ग्रेभीमा मात्रै खानु पऱ्यो भनेको त
नुन
तेलै तेल रहेछ, तेल र बोसो।
अनि नुन पनि हल्का।
खाइदिउँ म।
खानु। मिठो भयो।
त्यो भात नखाएको खै यहाँ अलिकति ग्रेभीसँग
यस्तो गरेर
भयो होला। ल साथीहरू, खानापिना खाइसकियो।
यता
खाउँ।
यो बोल्नु।
पिरो गर्मी पनि एकदमै गर्मी,
लु बिदा माग,
फुलेन गर्मीले फुलेन। गर्मी छ नि साथीहरू, फेरि यता उता गरेर धपेटी अनि एकदम अल्छी लाग्छ है। भन्दै आजको खानपिनको बसाइको बिट यहीँ मार्न चाहन्छौँ हामी। बेला शिव अर्को भिडियोमा भेट्ने बाचाको साथ हजुरहरू स्वस्थ रहनुहोला, व्यस्त रहनुहोला, मस्त रहनुहोला अनि खुसी रहनुहोला भन्दै नमस्ते, बाई बाई।
फेरि फेरि आउने भिडियोमा भेटौँला
लाइक कमेन्ट सेयर सब्सक्राइब गर्नु नभुल्नुहोला।
हाम्रो भिडियोलाई हेरेर। धान रोपाइँ, धान दिवस छ है साथीहरू हाम्रो चाहिँ धमाधम।